साथीहरू, अब भने कमलाको उपचार हुने भएको छ। अझ त्योभन्दा पनि खुसीको कुरो त कमलालाई ब्लड क्यान्सर नभई क्षयरोग देखिएको छ, टिबी देखिएको छ। डाक्टरले गाली गरेको छन्, गलत औषधि किन खुवाउनु भएको भनेर। तर डाक्टरले नै दिएको औषधि खुवाएको हो भनेपछि उहाँलाई ब्लड क्यान्सर होइन, टिबी देखिएको छ, तर ब्लड क्यान्सर चेक गर्नुपर्छ भन्छन् र पैसाको बन्दोबस्त गर्नलाई मुनाले पठाएको गहना बेच्नको लागि भनेर सुन पसलमा जान्छ। गहना बेचेर अब भर्ना पनि गरिदिन्छ। तर उता गाउँमा भने श्रुति र सिर्जना जेलबाट आएको कारणले खुसियाली मनाएर भोज खुवाइरहेका छन्। तर यो कुरा बुवालाई फिटिक्कै मन पर्दैन। बुवाले गाली गर्छ, तर बुवाको गाली सुन्ने खालका छोरी भए पो उल्टै बुवालाई फर्काउन थाल्छन्। बुवालाई पनि रिस उठेर लट्ठी नै लट्ठीले हानेर त्यहाँबाट लखेटिदिन्छ। तर एकछिनपछि फेरि आउँछन् र ल अब खाना बनाऊ भनेर बुवाले भन्दा सक्दैनौँ हामी खाना बनाउनु, हामी खाँदा पनि खाँदैनौँ, बनाउँदा पनि बनाउँदैनौँ, बनाइहाल्छ नि यसैले भनेर गाली गर्छ। ए खुट्टा भाँच्ने बेला तिमीहरू भाँच्ने, अहिले खाना नि बनाउन नसक्ने भन्ने भनेर बुवाले उल्टो गाली गर्छन्। तर त्यत्तिकैमा त्यहाँ मुनाको आमा आइपुग्छ। हो, अब मुनाकी आमा आएपछि तिमीहरूलाई कति गाह्रो पर्छ भन्ने कुरा थाहा पाउँछ भनेर बुवाले त्यहाँ भन्छ। तर उनीहरू डराउँछन्, उनीहरूको अनुहार डराए जस्तो पनि हुन्छ। मुनाको आमा आएर ढोगभेट कार्यक्रम हुन्छ, तर छोरीहरूले भने वास्ता गर्दैनन्। ठिकै छ, राम्रो संस्कार पाएका रहेन रहेछन्, मै नमस्कार गर्छु नि त भनेर आफैले नमस्कार गर्छन्। तर उनीहरूले फर्काएको नमस्कार पनि यति नराम्रो हुन्छ, कसरी यस्तो भयो छोरी भनेर आफ्नी छोरीलाई सोध्छन्। तर मुनाले ढाँटिहाल्छ, म घाँस काट्न जाँदाखेरि लडेर भाँचिएको हो। तर मुनाको आमालाई कता कता शङ्का पाइसकेकी छिन् कि यी दुईटी दिदीहरूले नै मेरो छोरीको खुट्टा भाँचेको भनेर। अब ठिकै छ, यहाँ के के गर्नुपर्छ, कस्तो कस्तो गर्नुपर्छ, 2-4 दिन म बसेपछि थाहा भइहाल्छ नि भनेर भन्दा उनीहरू साह्रै डराउँछन्, किनकि अब त चोर पक्रिने भयो। साथीहरू, अब राम पनि आफ्नो हराएको पैसा खोज्नेतिर लागिरहेका छन्, किनभने रामसँग एउटा प्रमाण छ, लकेट। त्यही लकेटको आधारमा पैसा खोजेर उनले आफ्नो कमलाको उपचार गर्ने भएका छन्। अब आउने हप्तामा के कमलाको उपचार हुन्छ त? कमलाको उपचार होस् भन्ने जतिले हाम्रो यस भिडियोलाई लाइक र च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला। साथै साथ बुहारी टेलिसिरियल तपाईँहरूलाई राम्रो लाग्छ भने बुहारी भनेर कमेन्ट पनि गरिदिनु होला।